र यस कार्यक्रमको निमन्त्रणालाई स्वीकार्नुभई तपाईँ सम्पूर्ण यहाँ पाल्नुभएका सम्पूर्णलाई सर्वप्रथम हार्दिक स्वागत गर्दै म कार्यक्रमलाई हाम्रो सानो औपचारिक रूपले नै अगाडि बढाउन चाहन्छु। जसकारण हाम्रो यस कार्यक्रमको हजुर सभापतित्वको आसन ग्रहण गरिदिनु हुन हाम्रा यस नागीधार सृजनशील युवा क्लबका अध्यक्ष भाइ ओमप्रकाश गुरुङलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यस कार्यक्रमलाई विशेष गरी हामीले अनुरोध गरेका थियौँ। हाम्रा अतिथि हुनुहुन्छ हाम्रो एनआरआइएनका पूर्व अध्यक्ष हुनुहुन्छ उहाँ मेजर डमर घलेज्यू। उहाँलाई हामीले विशेष अनुरोध सानो यो कार्यक्रमलाई उपस्थित भइदिनुको लागि अनुरोध गरेका थियौँ। उहाँ आउनुभएको छ। हामी हार्दिक धन्यवाद दिँदै उहाँलाई आसन ग्रहण गरिदिनु हुन हाम्रा वरिष्ठ समाजसेवी हाम्रा बुवा कृष्ण प्रसाद गुरुङज्यूलाई पनि विनम्र अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी आसन ग्रहण गरिदिनु हुन हाम्रा यस नागीधार सुधार समिति पोखराका अध्यक्ष दाजु कुमार गुरुङज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी आसन ग्रहण गरिदिनु हुन हाम्रा यस नागीधार सुधार समिति पोखराका सचिव हाम्रा ब्रदर विमल गुरुङलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथिको आसन गरिदिनु हुन हाम्रा कुशल घलेज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। यतै बस्नु। समिति पोखराका कोषाध्यक्ष हाम्रा दिदी पञ्चमाया गुरुङलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी आसन ग्रहण गरिदिनु हुन नागीधार सुधार समिति कार्य समितिका सदस्य माइजू मन्जु कुमारी गुरुङज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै गरी आसन ग्रहणकै क्रममा अङ्कल हवलदार नरबहादुर गुरुङज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र आसन ग्रहण सम्पूर्ण उपस्थित आदरणीय सम्पूर्ण उपस्थित मेरा बुवा आमा सबैलाई कृपया आफ्नो ठाउँमा तपाईँहरू कृपया यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दै अब भने म सानो कार्यक्रमलाई अलि छोटो तरिकाले अगाडि बढाउने जमर्को गरिरहेको छु। जसकारण यहाँ मेरा सानो
कार्यक्रम सञ्चालक एवं नागीधार युवा क्लबका सचिव विश्वबहादुर गुरुङज्यूलाई नमस्कार। यहाँ सम्पूर्णलाई म ओमप्रकाश गुरुङ, घर साबिक निजुरे डाँडा गाविस वडा नम्बर 2 नागीधार, हाल मादी गाउँपालिका वडा नम्बर 8 नागीधार कास्की। र म यसै युवा क्लबको अध्यक्ष र अरू विभिन्न ठाउँमा पनि आबद्ध छु। हस्, धन्यवाद।
नमस्कार सबैजना उपस्थित। अब यो सम्बोधन चाहिँ अलिकति गर्दाखेरि चाहिँ कोही छुट्ने, नगर्दाखेरि फेरि नियमबद्ध भएन भन्ने त्यो सिस्टम छ। र मैले के बुझेको छु भने यहाँले नितान्त हामी चाहिँ परिवार जस्तो छौँ, कसैले सानो मन नगर्नुहोस् है। मेरो परिचय दिनुपर्दा म डमर घले, बजिर घलेको छोरा है। मेरो जन्म नाइधरमा भएको हो, मामाको घरमा है, पुच्छर, हाम्रो पुच्छर गाउँको सबभन्दा पुच्छर घर है, त्यहीँ नै धेरै मेरो बाल्यकाल बित्यो। त्यसपछि 11 वर्षतिर हुँदाखेरि चाहिँ धार्से रौडाँडामा चाहिँ क्षणिकमा बसियो। त्यसपछि म पग्लियातिर पढ्ने क्रममा त्यतैबाट हुर्क्यो, गाउँमा आउने जाने पनि गरियो। गुरुङ कुरा भुलेको छैन, गुरुङ संस्कृति भुलेको छैन, घाँस दाउरा गरेको भुलेको छैन है। त्यो उमेरमा पनि अहिलेको त के छ, त्यो बेलामा त बिहान एक भारी घाँस काटेर मात्रै स्कुल गइन्थ्यो, अहिले आएपछि फेरि एक भारी घाँस काटिन्थ्यो होइन। त्यो अनुभव मेरोमा छ। गर्दाखेरि जतिकै जुनै देशमा घुमे तापनि आफ्नो गाउँठाउँको रहनसहन भन्ने कुरो कहिले भुलिने छैन अनि भुल्ने छैन। यति हो कि मैले आफ्नो टिनेज लाइफ चाहिँ गाउँमा नबिताएकोले गर्दा यो रोदी अनि यो विभिन्न गाउँमा हुने चाहिँ संस्कार संस्कृतिमा चाहिँ म सहभागी नभएकोले गर्दा मेरो त्यो अनुभव छैन। त्यस कारणले गर्दाखेरि आफूमा भएको र नभएको कुरा भन्नुमा चाहिँ अब लाज मान्ने कुरो भएन, होइन? र हालमा युकेमा छु। पल्टनमा भर्ती भइयो, भर्ती भएपछि फेरि दोस्रो करियर पनि 15 वर्ष पुरा गरेर म अहिले फुल्ली रिटायर, मैले भलन्ट्री रिटायर नभए पनि हुन्छ तर भलन्ट्री गरेको छु। र मेरो एम चाहिँ के हो भन्दाखेरि अब बाँकी जीवन चाहिँ समाजसेवा गर्ने मेरो इच्छा पनि हो र चाहना पनि हो। तर यो भन्दैमा गर्नै पर्छ भन्ने होइन, भावना र आफूले सकेको र जानेको भन्ने कुरो हो। र त्यही क्रममा चाहिँ अब तपाईँहरूलाई भन्नुपर्दा पल्टनबाट म अवकाश लिएपछि सिभिलियन लाइफमा आएपछि युकेमा अहिले 1.5 लाख 2 लाख नेपाली छन्। त्यहाँ चाहिँ युवा नेतादेखि लिएर बुद्धिजीवी, वरिष्ठ डक्टर, इन्जिनियर, व्यापारी, के भन्नुहुन्छ हरेक चिज युकेमा छ। अमेरिकामा पनि त्यही अवल हो, तर युकेमा प्रायः जसो त्यस्तो छ। अनि त्यस्तो माहौलमा चाहिँ भुपुको चाहिँ एउटा जनमानस कम पनि र भुपु 2006मा जब युकेमा सेटलमेन्ट राइट पायो त्यहाँबाट अलिकति सङ्ख्या बढेको अवस्था हो। तर त्यो अवस्थादेखि नै मैले समाजसेवीमा अब तमुधी युके जातीय सङ्गठनको सबभन्दा पुरानो सङ्गठन युकेको त्यो सङ्गठनमा अध्यक्ष गरियो। अनि विभिन्न भनौँ न त्यो बेलामा चाहिँ वास्तवमा भन्ने हो भने नाजुक थियो स्थिति। त्यही बेलादेखि गएर अहिले युकेमा पनि एउटा तमुधीको आफ्नै भवन छ। सबभन्दा फर्स्ट जातीय सङ्गठनले चाहिँ प्रगति गरेको भन्नुपर्छ। र तमुधी युकेले चाहिँ युकेमा यदि तपाईँहरूको सम्पर्कमा कोही छ अथवा छन् भने तमुधीको चाहिँ विषयमा सोधेमा हुन्छ। त्यसमा अलिकति छोटो परिचय म छुट्टै दिनेछु। त्यसपछि एनआरएनमा पनि म चुनावै लडेर चाहिँ अध्यक्ष भएको हो। त्यसमा प्रतिस्पर्धामा चाहिँ अब सबै वर्ग क्षेत्रको साथीहरू थिए। त्यसपछि आएर।